यो खास गरी शिक्षकहरूको आन्दोलनको विषय पनि उठ्यो। यद्यपि आज हामीले त्यसै विषयमा छलफल गर्नु कति प्रासङ्गिक हुन्छ म अलग कुरा भयो। र एउटा चिज मैले यहाँ यो सम्मानित समिति समक्ष के राख्न मैले वाञ्छनीय ठान्छु भनेदेखि शिक्षकहरू आन्दोलनमा आउनुभयो, सरकारले उहाँहरूलाई सम्मानपूर्वक नै सम्बोधन गरिआएको छ। सरकारको आग्रह के हो भनेदेखि यो सरकारले शिक्षकका वा कुनै पनि समुदायका वर्गका समस्याहरू सुन्छ, समाधान गर्ने सीमासम्मको सामर्थ्यको सीमाभित्र रहेर समाधान गर्ने पहल पनि गर्छ। त्यस कारणले ज्ञापन पत्र, मागपत्र र चाहिँ का माध्यमबाट पनि यो समस्याको समाधान गर्न सकिन्थ्यो। प्रधानमन्त्री समक्ष, शिक्षा मन्त्री समक्ष प्रस्तुति हाम्रा यी मागहरू पुरा हुन् भन्ने हिसाबले पनि जान सकिन्थ्यो। खैर उहाँहरू आन्दोलनमा आउनुभयो। आन्दोलनमा आइसकेपछि सरकारले सुरुदेखि के कुरामा जोड दियो भनेदेखि वार्तामा आउनुहोस् भनेर जोड गर्यो। वार्तामा आउन उहाँले थोरै अलिकति हेजिटेसन राख्नुभयो। त्यस्तो अवस्थामा शिक्षा मन्त्रालयले उहाँहरूसँग ल ठिकै छ त, फर्मली आउनुहुन्न भने इन्फर्मली सही एउटा कुराकानी त गर्नु पऱ्यो नि, के गर्ने कसो गर्ने कसरी टुङ्ग्याउने भन्ने विषयमा एउटा कुरा त हुनु पऱ्यो भन्ने हिसाबले एक खालको इन्फर्मल इन्टरेक्सन गरेर यो तहसम्म जान सकिन्छ होला भन्ने हिसाबले चाहिँ छलफल पनि भयो। त्यसबिचमा म के राख्न चाहन्छु भने शिक्षा मन्त्री र म लगायत अब खास त्यसमा चाहिँ गृहमन्त्रीजी पनि सिरियसली लाग्नु भएको छ। हामीहरू लागेर त्यसपछि चाहिँ यो उहाँहरूले गरेका मागहरूमध्ये के के माग तत्काल सम्बोधन गर्न सकिन्छ त भन्ने हिसाबले इन्फर्मल एउटा इन्टरेक्सन पनि गऱ्यौँ। सामान्य प्रधानजीको पनि त्यसमा चाहिँ निर्देशित सहमति हामीले प्राप्त गऱ्यौँ। यति चिज हुँदाखेरि यो समस्या समाधान हुन्छ भनेर। त्यसपछि हाम्रो के थियो सोच भनेदेखि त्यो उहाँहरूसँग कन्भे पनि भयो र उहाँहरूले त्यसमा यो यति हदसम्म ठिक छ पनि भन्नुभएछ। तर अब यसको ल्यान्डिङ कसरी गर्ने भन्ने सन्दर्भमा हामीले के भन्यो भने तपाईँहरूका यी मागहरूमध्ये यी माग यसरी पुरा गर्ने भन्ने कुरामा एक खालको सहमति, इन्फर्मल सहमति भइसकेपछि अब सरकारले क्याबिनेटबाट निर्णय गरेर चाहिँ आउँछ, तपाईँहरू चाहिँ आफ्नो ढङ्गले प्रतिनिधिमूलक ढङ्गले आउनुहोस्, एउटा साझा ढङ्गले पत्रकारहरूका बिचमा सार्वजनिक गरौँ सरकारको पोजिसन र आन्दोलनकारी शिक्षकहरूको पोजिसन। सरकारले माग पुरा गर्छ, उहाँले आन्दोलन फिर्ता लिनुहुन्छ र विधेयकको सन्दर्भमा विधेयक शीघ्रातिशीघ्र यो चालु अधिवेशनमा प्रस्तुत गर्ने र चालु अधिवेशनमा टुङ्गो लगाउने ढङ्गले जाउँ, यसो गर्दा समस्याको समाधान हुन्छ भन्ने चाहिँ त्यो खालको अपेक्षा गरिएको थियो।